ये साले यो हर्के हो, यो हर्के त मर्नु पर्ने, यो केपी ओली भन्दा पनि तलथिरको, केपी ओलीको गु खाने भन्दा पनि तलथिरको रहेछ यो। थुक्क सालालाई त झोले भन्न पनि सुहाउन्न यो हर्केलाई। यसलाई त चप्पलै चप्पलले हान्नु पर्ने, यसलाई धरान बजारभरि घुमाउनु पर्ने।
त मर्न पर्ने हर्के गुइठे, तँलाई एमालेको झोले जस्तै गरेर बेहोरा देखाइस्। तँलाई धरानवासी 5 जनालाई, 10 जनालाई, 50 जनालाई पछाडि लागेर झिँगा धबाएर चाकमा गु बसेको जस्तै गरेर ती मान्छेहरूलाई एकदम भ्रममा राखेर भ्रमको खेती गरेर तँलाई पागल अर्ध पागल, तँलाई चप्पले चप्पले तेरो थुतनामा हान्नुपर्ने, तँलाई त्यत्रो त्यत्रो सरकार चलेर त ओली भन्दा पनि बरु ओली पनि यति राम्रो थियो होला के, त्यति साह्रो पनि थिएन के, ओलीहरू पनि बरु राम्रो थियो के। तँ त त्यसको पनि ओलीको पनि गु खानु पर्ने जन्मिएको रहेछस् तँ, काहीँ नभएको हाँडी मसाने, तँलाई दोबाटे भूत, तँलाई जङ्गले, तेरो छेपारो जस्तो अनुहार परेको, तँलाई भ्यागुताको ढाड जस्तो अनुहार भएको, तँलाई नक्कली माओवादी गुइठे पास्टरे, तँलाई काहीँ नभएको, तँलाई सात दोबाटे भूत, तँलाई जङ्गली, तँलाई तेरो श्रम संस्कृतिवाला थु छ तँ जस्तो संस्कृति पार्टीहरूलाई, तँलाई क्युआरे, तँलाई क्युआर।
यो त सुन्नुभयो अब हाम्रो बालेनको समर्थकको, अब यो सुन्नुहोस् हर्क साम्पाङको समर्थकको।
तँ मुजिनी कुकुर्नी विदेशमा कुवेतमा कि कुन ठाउँमा खाडी मुलुकमा बसेर त मुजिनी नेपालको कुरा गर्ने मासाले त मुजिनीले भोट दिएको छ साले कुकुर्नी। विदेशी बङ्गालीसँग दलिँदै हिँडिरहेको छस् त मुजिनी यहाँ नेपालमा त कुरा गर्ने। हँ, हर्क साम्पाङलाई त मन पर्यो भन्ने त को भइस, कोबाट परिचालित छ? राजसभाबाट परिचालित छ मासाले कुकुर्नी। विदेशी अमेरिका र भारतको दलवालीको गु खाने त मुजिनी पागल नि होस्, बुझिस्? विदेशमा बसेर नकरा, हर्क साम्पाङलाई नहुन् मन परी नभन् साला कुकुर्नी बाँदर्नी। गु खाएर तँलाई भूत चढेर साला साला तेरो बालेन कहीँ नभएको तेरो बालेन साला ट्यापे गजडिया बैठकमा आउनु पर्यो नि, कसैको कुरा नसुन्ने साला कुकुर्नी।
दर्शकबिनहरू सम्पूर्णमा नमस्कार, म रमेश मल्ल ठकुरी, आरएमटी मिडियामा तपाईहरुलाई स्वागत छ। फेरि पनि आज आइसकेको छु तपाईहरुको माझमा नयाँ नयाँ अनि ताजा ताजा अपडेट लिएर। सबैभन्दा पहिला तपाईहरुले आफ्नो आफ्नो प्रतिक्रिया कमेन्ट गर्न त भुल्दै नभुल्नुहोला। त्यसपछिको कुरा हो भिडियोलाई लाइक अनि च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। म आइसकेँ आज फेरि पनि ताजा ताजा अपडेट लिएर।
यो हर्के बाउला देखेर म अचम्म लाग्छ, यो त आदि खुसिया जस्तो लाग्छ। यसलाई त साइकेट्रिक त्यो उसमा राख्नु पऱ्यो के भने साइकेट्रिक रुममा राख्यो भने यसले बल्ल मात्रै सुधिन्छ जस्तो लाग्यो भने के बोल्यो भने थाहा छैन यसलाई। उहाँ धरानमा समाधान उचालेर ब्रिटिस लामरेको बुढी जति सबैजना डिभोर्स हुने भइरहेछ अरे अहिले, भट्टा भट्ट डिभोर्स हुने भइरहेछ अरे। त उता गएर माटै बोक, यहाँ बोक, घरमा केही पनि काम गर्नु छोडेको, उहाँबाट तलब लम लम पठाएको छ, यहाँ गम घिचेर संसदीय गएको अरे, सबै चाहिँ धेरै म्याक्सिमम् मान्छेहरू डिभोर्स हुने भएको अरे। यो सालाले बोलेको हेरेर संसद भवन यो अस्ति चाहिँ जेन्जीले चलाएको एउटा भवन हामीलाई बनाउँदैन, हामी श्रमदान गरेर बनाउँछु भन्छ। ए विदेशको दिमाग हेर्न साला, 110 तला 50-60 तला यो भवनहरू चाहिँ यो माटो बोकेर हुँदैन कि कुत्ता। यो साला सबै टेक्नोलोजी जमाना हो भने मान्छेले देश विदेशमा चाहिँ अमेरिकाले चाहिँ उहाँ त्यो अस्तिको देशमा चाहिँ किन हानेर त्यो यो अस्ति तेल खानीमा गएर इरानमा साला त्यति दिमाग छैन साला, यन्त्रबाट पत्ता लगाएर हान्ने साला, त्यहाँ ढुङ्गा बोकेर हान्दा कुनैले हानेर साला कस्तो दिमाग नभए कुत्ता चाहिँ यसले भोट दिने मान्छे त कुकुरै छ। अबदेखि भोट नदेऊ, कुकुरले भोट दिएको सरसर हुन्छ हर्क साम्पाङले दियो भने।
फेरि पनि कुरा त्यही हो साथीहरू, हर्क साम्पाङले हाम्रो देशमा अहिले तहल्कै मचाएको छ, उधम मचाएको छ। विपक्षी दलको एउटा विरोध गर्ने पनि तरिका हुन्छ, तर त्योमा कुनै पनि तरिका छैन, कुनै नैतिकता छैन। आफूमा आफै मै हुँ राजा, मै हुँ शेर, मै हुँ सिंह भन्ने हिसाबले उसले अहिले सत्तामा गएर विधिको विधानको कुरै छोडिदिनुहोस्, नैतिकता छैन, कुनै पनि केही छैन। उसले त्यो हिसाबले अहिले संसद भवनमा गएर विरोध गरिरहेको छ। एक दिन होइन, दुई दिन होइन, तिन दिन होइन, सधैँ सधैँ डेली डेली। र यसैमा पनि हाम्रो दुई तिहाईको सरकार पनि केही कमी छैन। अहिले आएर हाम्रो दुई तिहाईको सरकारले चाहिँ ठारै एकातिर विरोधहरू विरोध गर्दै गर्छन्, अर्कोतिर आफ्नो आफ्नो स्वीकृतहरू सबै संविधानहरू पास हुँदै जान्छन्। हर्क साम्पाङको पार्टीले को समर्थकले के के भनेका छन् र हाम्रो बालेन सरकारको समर्थकले के के भनेका छन् त्यो हेर्नेछौँ आज। ढिला नगरिकन भिडियोलाई सुरु गरौँ।
के रे हर्क साम्पाङ निलम्बन हुन सक्छ, हर्क साम्पाङलाई चाहिँ सभामुखले कारबाही गर्न सक्छ अरे, इस गर्न सक्छ। हर्क साम्पाङलाई निलम्बन, संसदबाट निलम्बन गरेर कारबाही गरेर मात्रै देखाउन यो देशमा चाहिँ होइन, त्यो भदौ 23-24 को भन्दा ठुलो आगो बल्न सक्छ। तिम्रो दम छ सरकार हर्क साम्पाङलाई चाहिँ निलम्बन गर्न, हर्क साम्पाङलाई चाहिँ संसद पदबाट चाहिँ हटाउन?
दम छ? सक्छौ भने चाहिँ तिमी जवाफदेही बन नि त संसदमा आएर। संसदमा आएर तिमी जवाफदेही नबन्ने अनि त्यहाँबाट हर्क साम्पाङलाई चाहिँ कारवाहीको डन्डा चलाउँछु भनेर धम्की दिने? त्यस्तो धम्की दिन पाइन्छ? त्यस्तो धम्की दिन पाइँदैन, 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 सक्दैनौ, सक्दैनौ। आँटै नगर, सोच्दै नसोच। फेरि तिमीले चाहिँ त्यो के अरे कारवाहीको डन्डा चलाउन चाहिँ सुरु गर्यौ भने चाहिँ तिम्रो सरकार चाहिँ तिमीले जुन दिन डन्डा चलाउँछ त्यसको 2-4 दिनमा तिम्रो सरकार ढलेर होइन पत्ता साफ हुन्छ। भदौ 23-24 को घटना थाहा छ नि त। त्यही भएर चाहिँ हर्क साम्पाङ सरलाई चाहिँ डन्डा चलाउने, कारवाही गर्ने त्यस्ता चाहिँ सोच्दा पनि नसोच, कल्पना पनि नगर है त।
पहिला कुरा त एउटा कुरा त साथीहरू, बालेन सरकारले पैसा दिएर राखेको छ गाली गर्नलाई सोसल मिडियामा मान्छेहरू भन्ने हर्क साम्पाङ हो। अनि जो हर्क साम्पाङका समर्थकहरूले बालेनका समर्थकलाई गाली गर्छन् त्यसले के पैसा नदिएर फ्रीमा राखेको छ? उसको त झन् अशब्द अशब्द, कुनै पनि बोलीमा सुधार छैन, एक शब्द राम्रो गतिलो शब्दले बोल्दैनन् कि छाडा शब्द मात्रै बोल्छन्। साथीहरू, अब तपाईँहरूले आज देखिसक्नुभयो हर्क साम्पाङको समर्थकहरूको बोल्ने शैली, तरिका र तिनको इज्जतै नभएर बोल्ने तरिकाहरू होइन। अब हाम्रो बालेन शाहका समर्थकहरूले, राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले कसरी बोल्छन् त, कुन सभ्य कुन शैलीमा बोल्छन्, ल हेर्नुहोस्। अब
यो हर्के मुर्दार हैजा बाह्रमासे अनुहार परेको साला कुकुर, यो देश बनाउन आएकै होइन, यो देशलाई खान आएको, यो देशलाई ध्वस्त बनाउन आएको, यो देशद्रोही हो है। सांसद भवनभित्र प्लेकार्ड देखाएर आफ्नो औकात देखाएको यसले, म गु खाने हर्के हुँ, म गु खाएर हिँड्छु, म अरूको जस्तो भात खाएको जस्तो काम गर्दिनँ, म भडुवा हुँ, म क्युआरे हुँ, म संस्कृतको नाममा क्युआर जम्मा गरेर होइन देशलाई विकास भन्दा नि अविकास गरेर हिँड्ने मान्छे हो, म एक नम्बरको भडुवा हो भनेर आएको। यस्तालाई बहिष्कार गर्नुपर्छ हाम्रो देशका नेताले होइन, या धरानवासीका जनताले कहिलेसम्म आँखामा पट्टी बाँधेर बस्ने हुन् थाहा छैन, तर यस्ता प्लेकार्ड बोकेर संसद भवनभित्र सबैलाई भडुवा बनाएर यस्ता दुई जिब्रे आइमे भन्दा नि तल्लो स्तरको सांसद हामीलाई चाहिँदैन, खारिज गर यसलाई।
हर्क साम्पाङका समर्थक पनि छन् भनेपछि बालेन सरकारको पनि समर्थक धेरै छन्। त्यसैले बालेन सरकारको समर्थकसँग सबैसँग बोल्ने सभ्य छ, शैली छन्, तरिका छन्, हरेक कुराहरू छन्। तर यो हर्केसँग केही पनि छैन कि हर्केसँग पनि बोल्ने तरिका छैन, सभ्य छैन र यसका समर्थकहरूसँग पनि बोल्ने तरिका सभ्य केही छैन। त्यही भएर त गाली पाउँछ त यसरी। ल हेर्नुभयो नि साथीहरू, यति मात्रै गालीले कहाँ पुग्छ र हर्क साम्पाङलाई? यो गाली पनि सुन्नुहोस्।
बालेन शाहलाई हामी घुँडा टेकाइदिन्छौँ। यसको खुट्टी देखिसक्यो, हेर्नुहोस् यसको खुट्टी कस्तो रहेछ भने यत्रो।
अहिलेको सदनमा जे गरिरहेको छ राईले नै गरिरहेको छ, जे भइरहेको छ राईले नै गरिरहेको छ होइन। सरकारलाई पनि घुँडा टेकाइदिने राईले, चोरी चोरी भए पनि गाईको मासु खाएको पावर हो नि त। अनि तागत हेर न राई लिम्बूको तागत, संसद भवनभित्र हेर त राई लिम्बूको तागत। तिमीहरूले हेपेका हेपेका राई लिम्बूलाई हेपेका, हेप्न पाइन्छ? टाइम थोरै दिन पाइन्छ राई लिम्बूलाई? राई लिम्बूका छोरा मूलवासी अनि एलम्बरको सन्तान अनि हेप्न पाइन्छ? संसद भवन उचाल्ने जति सबै राई लिम्बू है, राई लिम्बू। यसै कमजोर सोच्छौ तिमीहरूले, कमजोर सोच्ने गल्ती त फेटिकै नगर सरकार, नत्र घुँडा टेकाइदिन्छन् घुँडा। अरू सबै शरणार्थी, ला राई लिम्बू मात्रै मूलवासी हुन् है। गुरुङ, तामाङ, मगर होइन, शेर्पा, यी सबै के अरे शरणार्थी, अर्को देशबाट आएका हुन्। बस राई लिम्बू मात्रै देशका मूलवासी हो है त, है त साथीहरू। ल अनि हामी छेत्री बाहुन त झनै झनै भइसक्यौँ क्या, हामी इन्डियातिरबाट आएका अरे। उनीहरू चाहिँ यहीँ उत्पत्ति भएका अरे क्या, नेपालमै उत्पत्ति भएका अरे राई लिम्बू मात्रै, अरू सबै कता कताबाट आएका होलान्, अरू अरू ठाउँबाट होइन, शरणार्थी अरे क्या हामी। जे गर्नु गर्छ राईकै छोराले गर्छ, अरूका छोराले गरेछन्। ल।
हाम्रो बालेन शाह प्रधानमन्त्री बोल्दैनन्, त्यो सबलाई थाहा छ। कम बोल्ने तर काम धेरै गर्ने, तर हर्क साम्पाङ बोल्ने धेरै, काम गर्ने थोरै। यसको इक्जाम्पल तपाईँहरूले देख्नु भएकै होला। श्रम गरेर, श्रम संस्कृति गरेर भन्छ यसले कि हामी यो बनाउँछौँ त्यो बनाउँछौँ, बनाउँछ कस्तो बाँसको बुटा खाँबा गाडेर बनाउँछ, 2 दिनमा आएर बाढी आएर बगाउँछ, या फेरि एउटा बाइक हिँड्दाखेरि आफै टुटेर जान्छ। त्यो के भयो त? मान्छेको मेहनत खेर गयो एक त, मान्छेको टाइम लस भयो एउटा त, अर्को जनतालाई आँखामा जनताको आँखामा छारो हाल्ने काम भयो त्यो। आखिरी मान्छे कसरी पत्ताउँछन् त्यसलाई? हुने नहुने काम गर्छ कि हर्क साम्पाङले। अरे कहाँ हो र, अहिले त धरानमा जो ब्रिटिस आर्मीहरूका बुढीहरू थिए ती सबहरूको अब डिभोर्स हुने भइसक्यो गरे चक्कर। उताबाट ब्रिटिस लाउरेहरूले पैसा पठाउने, यहाँ श्रम गर्न जान्छु भन्ने, यता जाने उता जाने, अनि अहिले त उहाँ डिभोर्ससम्म हुने प्रक्रिया चालु भइसकेको छ साथीहरू। अब तपाईँहरूले चाहिँ यस विषयमा के के थाहा पाउनुभयो आज, तपाईँको प्रतिक्रिया के छ यस विषयमा, प्लिज कृपया कमेन्ट गर्दै भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। म फेरि पनि तपाईँहरूको माझमा भोलि आउनेछु नयाँ अनि ताजा फ्रेस अपडेट लिएर।